केन्या विरुद्धको खेलका लागि प्रारम्भिक 24 सदस्यीय नेपाली क्रिकेट टिमको घोषणा भएको छ। आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत केन्या विरुद्धको खेलका लागि खेलाडी छनौटको दोस्रो चरणमा 24 खेलाडी बोलाइएको छ। जनवरी 19देखि 24 तारिकमा टियु मैदानमा सम्पन्न सुपर लिगको आधारमा अनि आइसिसीको पहलमा टिम छनौट गरिएको बताइएको छ। हाल राष्ट्रिय टिममा रहेका खेलाडीका साथै अन्डर 19 र धेरैजसो नयाँ खेलाडीहरूलाई छनौट चरणमा बोलाइएको छ। टिमको छनौट भने आइसिसीका प्रतिनिधि वेङ्कटपति राजु, नेपाली टिमका प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले गरेका हुन्। घरेलु टिमले फेब्रुअरी 12देखि दोस्रो चरणको बन्द सत्र सुरु गर्दैछ। पारस खड्का, ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, विक्रम सोब, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, दिपेश श्रेष्ठ, अविनाश कर्ण, दिलीप नाथ, अमित श्रेष्ठ, आरिफ शेख, आसिफ शेख, कुशल भुर्तेल, भुवन कार्की, महबुब आलम, राजेश पुलामी मगर, शक्ति गौचन, शरद भेस्वाकर, सागर पुन, सन्दीप लामिछाने, सुमिल धमला, सुसन भरी, करण केसी र सोमपाल कामी अन्तिम 24मा पर्न सफल भएका छन्। अनिल कुमार मण्डल, अमर सिंह राउचेल, आदिल खान, कमल सिंह ऐरी, किशोर महतो, जितेन्द्र मुखिया, नरेश बुडायर, पवन सराफ, पृथु बास्कोटा, प्रदीप ऐरी, प्रेम तामाङ, विक्रम कुमार भूषाल, मन्जित श्रेष्ठ, महेश छेत्री, रसिद खान, राजु रिजाल, राम नरेश गिरी, रोहित कुमार पौडेल, ललित सिंह भण्डारी, सन्दीप ढुङ्गाना, सन्दीप सुनार, सिद्धान्त लोहनी, सुभाष खकुरेल, सुवर्णकर उराउ, सुशान्त सिंह थापा, सुशील कडेल, सोनु तामाङ र हरिशङ्कर शाह भने अन्तिम 24मा पर्न सकेनन्।